Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 2 प्रोबाबिलिटी डिस्ट्रिब्युसनको आज सेकेन्ड क्लास हो हैन। प्रोबाबिलिटी डिस्ट्रिब्युसनको मिनिङ के हो त, प्रोबाबिलिटीहरू कसरी डिस्ट्रिब्युट हुन्छ, पहिला त यो कुरा तपाईले बुझ्नु पर्यो कि यो च्याप्टर हामीले किन पढ्दैछौँ। यो किन पढ्दैछौँ, किनकि पास्ट डाटा हेरेर हामीले फ्युचर फोरकास्ट गर्न खोज्दैछौँ। ओके, पास्ट डाटाहरू हेरेर फ्युचरको प्रोबाबिलिटी कति छ, प्रोबाबिलिटीहरू कसरी डिस्ट्रिब्युट हुन्छ। जसरी हामीले भन्छौँ नि कुनै पनि यसको अकरेन्स हुने चान्स भनेको 50% छ हैन। कुनै पनि चिजमा हामीले भन्छौँ नि यो सेयर्स बढ्ने चान्स भनेको 80% मलाई लाग्छ यो सेयर्सको प्राइस बढ्न सक्छ हैन। त्यो कसरी हामीले भनिरहेको छौँ त, पास्ट डाटाहरू हेरेर हामीले प्रोबाबिलिटी अज्युम गरिरहेको छौँ। ओके, सो फोरकास्ट गरिरहेको छौँ, इस्टिमेट गरिरहेको छौँ है। ओके, सो त्यही भएर यो च्याप्टर हामीले जसरी कुनै पनि चिजको हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ नि, जस्तै एउटा कोइन फाल्यो भने हेड आउने चान्स भनेको 50% छ, यो हामीले कसरी डिस्ट्रिब्युट गरेको त, पास्ट डाटा हेरेर। जस्तै 100 चोटि कोइन फाल्दाखेरि तपाईँको 50 चोटि हेड आयो, 50 चोटि कोइन आयो हैन, भनेपछि सरी टेल आयो, भनेपछि त्यसको 50-50% चान्स भयो। तर कसरी हामीले थाहा पायौँ त, दुईटा रिजल्ट छ जुनसुकै आउन सक्छ। ओके, जस्तै एउटा डाइस फाल्यो भने 6वटा रिजल्ट आउन सक्छ, कि त 1, कि त 2, कि त 3, कि त 4, 5, 6 आउन सक्छ। सो एक आउने चान्स भनेको कति छ त, 1/6। सो यो प्रोबाबिलिटी हामीले थाहा कसरी पाएको हो, यही हो probability distribution. Okay, so probability डिस्ट्रिब्युसनको पहिला मिनिङ यो बुझ्नु होला, त्यसपछि अगाडि फर्दर बुझ्न सकिन्छ। कुरा बुझ्नुभयो सबैजना? प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको के हो, के सबैजनाले बुझ्नुभयो हैन? हो कि होइन? सबैजनाले बुझ्नुभयो कि भएन? यस प्रोबाबिलिटी डिस्ट्रिब्युसन। अब यहाँ हेरौँ, बाइनोमियल डिस्ट्रिब्युसनको कुरा गरौँ। हिजो हामीले बाइनोमियल डिस्ट्रिब्युसनको कुरा गरेको थियौँ हैन। अब बाइनोमियल डिस्ट्रिब्युसन भनेको हामीले हिजो के बुझेको थियौँ त, हिजो हामीले पहिला कोइनको इक्जाम्पल लिएको थियौँ, त्यसपछि हामीले बलको इक्जाम्पल लिएको थियौँ, त्यसपछि त्यो फर्मुला के हो भनेर बुझाएको थियौँ। अब फेरि कोइनको इक्जाम्पल लिएर बलको इक्जाम्पल लिएर फर्मुला के हो त बुझाउँदिनँ म त्यति डिटेलमा फेरि, तर म हिजोको एकचोटि सर चारवटा कन्डिसन हुन्छ बाइनोमियलमा हैन। के के कन्डिसनहरू हुन्छ त, जस्तै बाइनोमियल भनेकै के हो त, दुईटा रिजल्ट मात्र आउनुपर्छ, एउटा सक्सेस एउटा फेलियर हैन। बाइनोमियल नामैमा के छ, बाई, बाई भनेको दुई। ओके, सो दुईटा रिजल्ट मात्र आउनुपर्छ बाइनोमियल भनेको हैन। ओके, सो त्यही भएर बाइनोमियल भनेको दुईटा रिजल्ट आउनुपर्छ, कि त सक्सेस कि त फेलियर। यदि तपाईँले चाहेको रिजल्ट आएको छ भने त्यसलाई सक्सेस भन्ने, तपाईँले चाहेको रिजल्ट आएको छैन भने त्यो फेलियर भयो है। सो दुईटा रिजल्ट मात्र, तपाईँले चाहेको रिजल्ट सक्सेस, तपाईँले नचाहेको रिजल्ट फेलियर। ओके, सो त्यसपछि चारवटा कन्डिसन हुन्छ बाइनोमियलमा हैन। बाइनोमियलमा के के कन्डिसन हुन सक्छ त, नम्बर अफ ट्रायल्स भनेको तपाईँको फिक्स हुनुपर्छ हैन। The number of trials must be fix भन्नाले पहिले नै थाहा हुनुपर्छ हामीले 3 चोटि कोइन टस गर्छौँ या पाँचचोटि हामीले बल निकाल्छौँ। सो त्यो भनेको नम्बर अफ ट्रायल्स सुरुमै फिक्स छ, कतिचोटि एक्सपेरिमेन्ट गर्छौँ त्यो फिक्स हुनुपर्छ। ओके, त्यसपछि त्यसको पोसिबिलिटी पनि सेम हुनुपर्छ भन्नाले सक्सेसको रेट पनि जति सुरुमा थियो त्यो अन्तिममा पनि त्यति नै हुनुपर्छ। जस्तै इक्जाम्पलको लागि एउटा हेड आउने चान्स भनेको 50% छ भनेपछि त्यो हामीले एकचोटि पल्टाए पनि 100 चोटि पल्टाए पनि 50% नै हुनुपर्छ। ओके, सो डिपेन्डेन्ट हुनु हुँदैन। यदि 50-50% छ लास्टसम्म छ भनेपछि हामीले के बुझ्छौँ त, त्यो इन्डिपेन्डेन्ट हो। किन, जस्तै इक्जाम्पलको लागि हामीले 10वटा बल छ एउटा बास्केटमा, हामीले अब एउटा बल निकालेर त्यसपछि त्यो एउटा बल छुट्याइदियो भने पछि त 9वटा बल मात्रै हुन्छ, त्यसपछि सेम प्रोबाबिलिटी हुँदैन फेरि। ओके, सो त्यही भएर विथ रिप्लेसमेन्ट बास्केटमा बाइनोमियल गर्दाखेरि विथ रिप्लेसमेन्ट जहिले पनि हुन्छ। बल निकाल्ने, कुन निस्केको छ हेर्ने, फेरि त्यो बल बास्केटमै हालिदिने, अर्कोचोटि निकाल्दा कुन निस्किन्छ फेरि हेर्ने, फेरि त्यो बास्केटमै हालिदिने, त्यसलाई भन्छ विथ रिप्लेसमेन्ट भन्नाले फेरि हामीले त्यो भित्रै हालिदिन्छौँ। ओके, त्यो निकालेर बाहिरै छोडिहाल्दैनौँ। त्यही भएर त्यसको सक्सेसको र फेलियरको सेम चान्सेस हुन्छ सुरुको ट्रायलमा पनि र अन्तिमको ट्रायलमा पनि। ओके, यति कुरा चाहिँ बुझ्नुभयो। त्यसपछि the probability of success must be constant हैन, यो कुरा हामीले गरिसक्यौँ। यो र यो इन्डिपेन्डेन्ट हुनुपर्छ, पहिलाको रिजल्टमा चाहिँ डिपेन्डेन्ट हुनु हुँदैन। यदि पहिला ग्रिन आएको छ भने अब बल आउने चान्स भनेको बढी छ, ए सरी ब्लू आउने चान्स भनेको बढी छ भनेर त्यो डिपेन्डेन्ट हुनु हुँदैन, फेरि इन्डिपेन्डेन्ट नै हुनुपर्छ। ओके, सो त्यो कुराहरू हामीले डिस्कसन गरेको थियौँ। यसलाई इक्जाम्पलसँग बुझाउँदाखेरि जस्तै एउटा इक्जाम्पलमा हैन हामीले के भनेको थियौँ त, एउटा कोइन हामीले 3 टाइम्स टच गर्छौँ भनेपछि एक्ज्याक्ट 1 हेड आउने चान्स भनेको के के हुन्छ। सो त्यो 3 टाइम हामीले टच गर्छौँ भनेपछि तिनवटा रिजल्ट आउन सक्छ। एउटा रिजल्टमा तपाईँ एक्ज्याक्ट 1 हेडको कुरा गरेको थियौँ, सो हेड टेल टेल, एउटा हेड आयो हैन, एउटा रिजल्ट भयो। अर्को रिजल्टमा के आउन सक्छ, दुईटा तिनवटा कोइन टच गर्दाखेरि दुईटामा टेल आउन सक्छ, बिचकोमा हेड आउन सक्छ। सो टेल हेड टेल आउन सक्छ। अर्कोमा टेल, सुरुको दुईटामा टेल, लास्टमा हेड आउन सक्छ। सो एक्ज्याक्ट 1 हेड आयो नि त। सो यसको प्रोभाबिलिटी कति हो? हेड आउने प्रोभाबिलिटी भनेको पनि 50% छ एभ्री टाइम, तिनै टाइम। यसको आउने प्रोभाबिलिटी पनि 50% छ, यसको पनि 50%। सो 0.125, 0.125, 0.125 तिनटैमा। सो होइन, यो तिनटैको प्रोभाबिलिटी सेम छ। सो त्यही भएर 0.375 आउँछ। त्यही कुराहरू हामीले बलको इक्जाम्पलसँग पनि गरेको थियौँ। ओके, सो सबैजनाले अब क्वेसनसँग म बुझाउँछु, सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस् है। अब क्वेसन गर्छौँ। आजको क्लास तपाईँले बुझिहाल्नुभयो भने होइन, तपाईँको 7.5 मार्क्स भनेको तपाईँको फिक्स हुन्छ है, लेखेर आउनुहुन्छ, मार्क्स ल्याउनु नै हुन्छ। ओके, सो आजको क्लास एकदम मजाले बुझ्नु होला सकेसम्म होइन, ध्यान यताउता नदिएर सबैजनाले अब क्वेसनसँग होइन, हामीले हिजो यो फर्मुला पनि डिस्कसन गरेको थियौँ है। ओके, यो फर्मुला चाहिँ तपाईँहरूले सम्झिनु होला। यो फर्मुला कसरी ल्याएको थियो भनेर पहिला हामीले इक्जाम्पल गराएको थियौँ, इक्जाम्पलसँग यो आएको थियो होइन, इक्जाम्पलसम्ममा यो रिजल्ट आएको थियो। फेरि हामीले फर्मुलामा अप्लाई गर्दा पनि सेम रिजल्ट आएको थियो र हामीले भनेको थियौँ यो सर्टकट मेथडबाट पनि गर्न सकिन्छ। पहिला बलको इक्जाम्पल लिएर गराएको थियौँ, त्यही हामीले फर्मुलामा फिट गर्दा सर्टकटमा पनि गर्न सकिन्छ, त्यति लङ कट गर्नु पर्दैन भनेर त्यो भनेको थियौँ। सो फर्मुला मेथडबाट गरेको थियौँ है। सो यो फर्मुला चाहिँ हाम्रो आजको थिम हुन्छ। ओके, सबैजनाले यो फर्मुला त बुझ्नु भएको थियो, हिजो गराएको हो कि होइन? एक्स भनेको के थियो त? नम्बर अफ सक्सेस थियो, एन भनेको नम्बर अफ ट्रायल्स थियो, पी भनेको प्रोभाबिलिटी थियो होइन, र 1 माइनस पी भनेको फेलियर होइन, प्रोभाबिलिटी अफ सक्सेस थियो पी भनेको र 1 माइनस पी भनेको प्रोभाबिलिटी अफ फेलियर भन्ने चान्स थियो। ओके, सबैजनाले बुझ्नु भएको छ? यस। सो यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नु सबैजनाले यो क्वेसन पढ्नुहोस्। पढ्नुभयो सबैजनाले? यहाँ हेर्नुहोस् है, 2023 अगस्त सेप्टेम्बरमा आएको छ र धेरै जसो लगभग यो क्वेसन आउँछ आउँछ फिक्स हुन्छ। ओके, सेम यस्तै क्वेसन आउँछ, हल्का फुल्का यताउता फरक हुन्छ, हल्का फुल्का नम्बर सम्बर होइन। यहाँ हेर्नुहोस् है, fit a binomial distribution to the following data भनेर भनेको छ होइन। Fit a binomial distribution to the following data के भनेको छ? सक्सेस यो हो, फ्रिक्वेन्सी यो हो। पहिला त सक्सेस बुझ्नु पर्यो होइन। सो सक्सेस 0 1 2 3 4 7 सम्म आयो भने कति फ्रिक्वेन्सी आउँछ? फ्रिक्वेन्सी भनेको पहिला के हो त्यो बुझौँ। कसैलाई थाहा छ फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सी भनेको के हो थाहा छ तपाईँहरूलाई? फ्रिक्वेन्सी, यो जुन फ्रिक्वेन्सी दिएको छ 1 4 10 30 25 12, फ्रिक्वेन्सी भनेको के हो त? How many times something happens होइन, भन्नाले कतिचोटि केही कुरा हुन्छ। जस्तै एकचोटि होइन, sorry, how many times something happens भनेको जस्तै इक्जाम्पलको लागि दुईटा मान्छेले भन्छ होइन, मानव इक्जाम्पलको लागि दुईटा मान्छेले भन्छ म दिनको एक कप कफी खान्छु। तपाईँलाई अब कति मान्छेले कति कप खाने रहेछ एभरेजमा निकाल्नको लागि। सो मानव दुईटा मान्छेले भन्छ, टु पिपलले भन्छ म 1 कप कफी खान्छु होइन। अर्को मानव अब चारजना मान्छेले भन्छ कि म दिनको अब 2 कप कफी खान्छु होइन, मानव 2 कप कफी खान्छु। तिनवटा मान्छेले के भन्छ, तिनवटा पिपलले के भन्छ, म दिनको 3 कप कफी खान्छु होइन। अब एउटा मान्छेले के भन्छ, 1 पर्सनले के भन्छ, म दिनको 4वटा कप कफी खान्छु। ओके, कुरा बुझ्नुभयो? सो यो कप अफ टी भनेको कति कति मान्छेले खायो, जस्तै 1 कप भनेको दुईटा मान्छेले खान्छ अरे एभरेजमा, 2 कप भनेको 4वटा मान्छेले एभरेजमा खान्छ, 3वटा कप भनेको 3वटा मान्छेले खान्छ, 4वटा कप भनेको एउटा मान्छेले खान्छ एभरेजमा। सो यो भनेको कतिचोटि आयो त होइन, एन्सर कतिचोटि आयो या कतिचोटि अकर भयो एउटा मान्छेले? यस रिपिटेसन, यस एकदम सही भन्नुभयो है। सो कतिचोटि यिनीहरूले रिपिट गर्ने रहेछ होइन, या कतिचोटि आयो त। अब एक्सपेक्टेड फ्रिक्वेन्सी हामीलाई निकाल्नु छ भनेपछि त्यो भनेको हाम्रो एक्सपेक्टेसन, पास्ट डाटा अनुसार हाम्रो एक्सपेक्टेड कति छ त, त्यो चेन्ज हुन सक्छ। जस्तै यो भनेको तपाईँको अकर भएको चिजहरू हो है, यो फ्रिक्वेन्सी भनेको पास्ट डाटा हो, यति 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 कुरा अकर भएको छ है। तर हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ, फ्युचरको लागि निकाल्छौँ भनेपछि त्यो फ्युचरको र पास्टको नमिल्न पनि सक्छ, त्यहाँ केही इरर पनि आउन सक्छ, किनकि हाम्रो टोटली पास्ट डाटामा त फ्युचर त डिपेन्डेन्ट हुँदैन त, हामीले अनुमान गर्ने प्रोभाबिलिटी बढी हुन्छ, तर त्यो सेम त आउँदैन नि त है। कुरा बुझ्नुभयो कुरा? यस, यदि मानव एक्सपेक्टेड फ्रिक्वेन्सी पनि सेम आयो होइन, यो फ्रिक्वेन्सी छ र तपाईँले एक्सपेक्ट गरेको फ्रिक्वेन्सी पनि सेम आयो भनेपछि के हामीले के भन्छ, यो पास्ट डाटाबाट जुन थ्योरी हामीले बिल्ड गरेको थियो नि, जुन थ्योरी हामीले लेखेको थियो या जुन थ्योरी हामीले विश्वास गरेको थियो, त्यो थ्योरी मिल्न जान्छ। यदि पास्ट डाटाबाट एक्चुअल एक्सपेक्टेड भनेको तपाईँको पछि गएर एक्चुअल डिफ्रेन्ट भइदियो भने हामीले के भन्छौँ, होइन थ्योरी मिलेको छैन, यो जुन यो साइन्टिस्टले भनेको छ होइन त्यो मिलेको छैन, त्यो अनुसार हुँदैन, तिनीहरूको थ्योरी अनुसार हो, यो थ्योरी हाम्रो चेन्ज गर्नुपर्छ। त्यो हो फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको। यो सबैजनाले कुरा बुझ्नुभयो? यस।
र यसैमा हामीले मिन पनि निकाल्नुपर्छ। मिन भनेको के हो त? एभरेज हो है। सबैजनाले कुरा बुझ्नुभयो? यस, ओके। सो अब क्यालकुलेसन अफ मिन गर्छौँ हामीले है। सबसे फर्स्ट स्टेप भनेको हामीले फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनमा मिनको क्यालकुलेसन गर्छौँ। मिन भनेको के हो त? एभरेज हो हैन। मिनको मिनिङ त सबैलाई थाहा नै होला हैन। यो क्वेसन मजाले बुझिहाल्नुहोस्, तपाईँको त कुनै पनि क्वेसनमा यो बाइनोमियलको त्यो प्रब्लम हुँदैन। ओके, सो एकैचोटि सबै बुझिहाल्नुहोस् हैन। 7.5 मार्क्स भनेको कन्फर्म आउँछ। 0 1 2 3 4 5 6 7। फ्रिक्वेन्सी कति छ? 1 4 10 30 25 12 10 8। यो टोटल 100 छ। क्यालकुलेट गर्नुहोस् न, इन्टु मल्टिप्लाई गर्नुहोस्। 0 into 1, 1 into 4, 2 into 10, यसरी। यो 0 भयो, यो 1 इन्टु 4 भनेको 4 भयो, 2 इन्टु 10 भनेको 20 भयो, 3 इन्टु 30 भनेको 90 भयो, 4 इन्टु 25 भनेको 100 भयो, 12 इन्टु 5 भनेको 60 भयो, 10 इन्टु 6 भनेको 60 भयो, 7 इन्टु 8 भनेको 56 भयो। 56 भयो, यस। सो सबैको समेसन निकाल्नुहोस् कति आउँछ? 390। समेसन अफ एफएक्स भनेको 390 आयो। मिन भनेको के हो त? एभरेज हो, हो कि होइन? मिन भनेकै के हो? एभरेज हो। एभरेज हामीले कसरी निकाल्छौँ? जति डाटा लिएको छौँ डिभाइडेड बाई जतिवटाको लिएको छौँ, हो कि होइन? So now calculation of mean, calculation of mean. Mean भनेको के हो त? एभरेज हो। मिन भनेको एभरेज हामीले कसरी निकाल्छौँ? टोटल समेसन अफ एफएक्स कति आएको छ? 309, 3 FX divide by an होइन। एभरेज हामीले कसरी निकाल्छौँ? डिभाइड बाई एन, कतिवटा नम्बर्सको लिएको छौँ होइन। So total summation of FX भनेको कति छ? 390 छ। डिभाइडेड बाई कतिवटा नम्बरको लिएको छौँ? टोटल 100वटा छ होइन। टोटल डाटा भनेको कति? 100वटाको छ, हो कि होइन? 100वटाको छ भनेपछि डिभाइडेड बाई 100 भनेपछि एभरेजमा कति आइरहेको छ? 3.9 आइरहेको छ। एभरेजमा 3.9 आइरहेको छ होइन। र नम्बर अफ ट्रायल्स भनेको कति छ? नम्बर अफ ट्रायल्स भनेको 7वटा ट्रायल्स गरेको छ, 0 त भएन होइन, 7वटा गरिरहेको छ। नम्बर अफ ट्रायल्स भनेको नम्बर अफ ट्रायल्स यो 7, 7चोटि ट्रायल गरिरहेको छ, हो कि होइन? यही फर्मुला हामीले युज गर्ने हो। पी भनेको के हो त? Probability of success, probability of success. So 1 minus P भनेको probability of failure, yes, N भनेको भइ नै हाल्यो। अब बाइनोमियल डिस्ट्रिब्युसन निकालौँ। प्रोबाबिलिटी अफ सक्सेस कति हुन्छ? जस्तै एभरेजमा 3.9 आउँछ भनेपछि प्रोबाबिलिटी अफ सक्सेस कति हुन्छ? एभरेजमा 3.9 आउँछ। कतिचोटि तपाईँले ट्रायल गर्नुभएको छ? 7 चोटि ट्रायल गर्नुभएको छ। सो प्रोबाबिलिटी अफ सक्सेस कति आउँछ? प्रोबाबिलिटी अफ सक्सेस यहाँ हेर्नुहोस्, प्रोबाबिलिटी अफ सक्सेस भनेको तपाईँको पी भनेको कति आउँछ? एभरेजमा तपाईँले 3.9 गर्नुभएको छ, मिन भनेको एभरेज तपाईँको 3.9 छ, डिभाइडेड बाई तपाईँको ट्रायल कतिचोटि गर्नुभएको छ? 7चोटि गर्नुभएको छ भनेपछि तपाईँको कति आयो? 3.9। या तपाईँले यसरी गर्दा पनि हुन्छ, पहिला फर्मुला लेखेर मिन डिभाइडेड बाई तपाईँको एन गर्दा पनि हुन्छ। कति आउँछ यो? Probability of success 0.5571, 0.5571, 0.5571 हैन? यस, 0.5571 आयो। हाम्रो प्रोबाबिलिटी अफ सक्सेस कति आयो? 0.5571। सो प्रोबाबिलिटी अफ फेलियर पनि निकाल्न सकिन्छ। Q or 1 minus P. Probability of failure कति आउँछ? 1 माइनस 0.5571 आउँछ हैन? सो प्रोबाबिलिटी अफ फेलियर कति आयो? 1 minus 0.5571 probability of failure. Probability of success यदि 0.5571 छ भने प्रोबाबिलिटी अफ फेलियर भनेको 1 माइनस 0.5571 हुन्छ, कति आयो? 0.4429, 0.4429। ओके है। र हाम्रो एन भनेको कति छ? एन भनेको 100 छ हाम्रो हैन? एन भनेको हाम्रो 100 छ। एक्स भनेको कति छ? 0 1 2 3 4 5 6 7। यो फ्रिक्वेन्सी कति छ हाम्रो? फ्रिक्वेन्सी यो 1 4 10, यो मैले कपी गरेँ हैन, कपी। फ्रिक्वेन्सी अब फर्मुला युज गर्दै निकाल्ने।
NCX into probability of success into probability of failure. यदि सक्सेस 0 छ भने एनसीएक्स कति हुन्छ? यदि सक्सेस 1 छ भनेपछि एनसीएक्स कति हुन्छ? 1 7 21। एन भनेको 7 छ भनेपछि यसमा तपाईँको 7, यो 7 C 0, त्यसपछि 7 C 1, 7 C 2, 7 C 3, 7 C 0 कति आयो? 7 C 0, 7 C 0 1 आयो। त्यसपछि 7 C 1, 7 C 1, 7 C 1 7 आयो। 7 C 2, 7 C 2। यो सक्सेस हामीले यहाँ दिएको छौँ। यो सक्सेस रेट 0 1 2 3 4 5 6 7 छ हैन। सो यही फर्मुलामा फिट गर्ने हो कि। यहाँ हेर्नुहोस्, म यो फर्मुलामा फिट गरिदिन्छु। यो हेर्नुहोस्, एनसीएक्स छ भनेपछि एन भनेको हाम्रो कन्स्ट्यान्ट छ, एन भनेको 7 छ हैन। यस, एन भनेको नम्बर अफ ट्रायल्स भनेको 7 छ हैन। सक्सेस भनेको हाम्रो चेन्ज भइरहेको छ नि त। सो यहाँ हेर्नुहोस्, एन 7 0, 7 C 0, 7 C 1 हैन, त्यसपछि 7 C 2, त्यसपछि 7 C 3 हैन, 7 C 3, त्यसपछि 7 C 4, 7 C 5, 7 C 6, 7 C 7 हैन। यस, यो साइन्टिफिक क्यालकुलेटर, नर्मल क्यालकुलेटरमा हुँदैन, त्यो साइन्टिफिक क्यालकुलेटरमा हुन्छ। कति कति आयो? 1 7 21 35 अनि फेरि 35। ओके, अब बुझ्नुभयो कहाँबाट निकाल्यो? यो मल्टिप्लाई गर्नको लागि यो निकालेको हो क्या, यसको भ्यालु नै निकालेको, यो एनसिएक्स को भ्यालु यता निकालेको है। त्यसपछि यो र यो त हामीलाई थाहा भइ नै हाल्छ नि, त्यो सिधै मल्टिप्लाई गरिदिन्छौँ होइन। 35, त्यसपछि 7 C 5, 7 C 5 कति? नर्मल क्यालकुलेटरमा हुँदैन, साइन्टिफिक क्यालकुलेटरमा हुन्छ। 7 C 5 कति भयो? 21, 21, 7 6, 7 C 6, 7 C 6 7, त्यसपछि 7 C 7, 7 C 7। यो क्यालकुलेटरमै तपाईँले टाइप गरेर निकालिहाल्ने हो, यो यसमा त्यति बुझ्नु पर्दैन। र कसरी गर्ने, कसरी आएको छ क्यालकुलेटरमा, त्यो सबै मैले फर्स्ट च्याप्टरमा गराएको छु। ओके, सो यस, सो यहाँ हेर्नुहोस्, यो सबै यो वाला, यो फर्मुलाको यो वाला पार्ट आएको है, यो वाला पार्ट, ओके, एनसिएक्स वाला पार्ट आएको, ओके। सो त्यसपछि अब हामीलाई के निकाल्नु छ? प्रोबाबिलिटी अफ एक्स र प्रोबाबिलिटी अफ सक्सेस र प्रोबाबिलिटी अफ फेलियर गर्नु छ हैन। सो प्रोबाबिलिटी अफ सक्सेस हामीले 0.4429 छ, यो प्रोबाबिलिटी अफ फेलियर भनेको हैन, प्रोबाबिलिटी अफ फेलियर भनेको 0.4229 छ, प्रोबाबिलिटी अफ सक्सेस भनेको यो 1 छ भनेपछि कति भयो यो? सो यसको रोक्नुहोस् है, मैले छुट्याइदिएँ है। सो जस्तै 1 into 7 into 21 into 35 into 35 into 21, एकचोटि म लास्टमा फेरि एक्सप्लेन गरिदिन्छु। 7 इन्टु 1, यति ठिक छ। अब probability of success into probability of failure भन्नुहोस्। प्रोबाबिलिटी अफ सक्सेस कति? 1 इन्टु तपाईँको यो सक्सेस 0 छ, सो प्रोबाबिलिटी अफ सक्सेस भनेको 0 आइहाल्छ हैन। सो त्यसपछि इन्टु तपाईँको प्रोबाबिलिटी अफ फेलियर कति भयो? Probability of failure into 0.4429 छ। सो यसको कति? एन माइनस एक्स भनेको एन माइनस 0 भयो हैन। सक्सेस भनेको 0 छ, एक्स भनेको यो हो है, एक्स भनेको यो पार्ट, एक्स भनेको यो पार्ट हो। सो एक्स को कुरा गर्छु भनेपछि यो वाला यसमा हाल्ने हो है। Okay, so probability of success भनेको 0 छ भनेपछि त्यो 1 भइहाल्छ हैन। So 1 into 0.4429 to the power कति? 7 भइहाल्छ, टु the power 7, an भनेको त 7 छ नि त, त्यो त कन्स्ट्यान्ट छ, सो 7 भयो हैन। त्यसपछि फेरि सेकेन्डको 7 into probability of success भनेको कति? 1 छ, सो तपाईँको into 0.5571 to the power कति? 1 भइहाल्यो हैन। इन्टु तपाईँको यो हल्का ठुलो गर्नुपर्छ, इन्टु तपाईँको 0.4429 टु the power कति? 7 माइनस 1 भनेको 6 भयो, 7 माइनस 1 भनेको 6 भयो, यस, ओके है। त्यसै गरी 21 इन्टु 0.55, 0.55 यो 71 71 छ, 71 to the power 2 into 0. यो क्यालकुलेसनमा हल्का 0.4429 to the power 5 हैन। त्यसै गरी 0.5571, म एकैछिन यो पार्ट म फेरि बुझाइदिन्छु तपाईँलाई। 3 इन्टु तपाईँको 0.4429 को पावर कति भयो? 4 भयो। फर्मुलामा पुट गरेको, अरू केही गरेको होइन। ओके, फर्मुलामा मात्रै पुट गरेको, अरू केही सिकाएकै छैन है। त्यसपछि 0.5571 to the power 4 into 0.4424 to the power कति? 3 हैन। त्यसपछि फेरि 0.5571 to the power 3, ए जा 5 5 छ हैन, यस 5 5 into 0.4424 to the power 2 हैन, 2। त्यसपछि 0.5571 to the power 5 into 0.4424 to the power 1 हैन। र त्यसपछि 0.5571 to the power, ए गल्ती भयो क्या कुनै ठाउँमा, ए यहाँ 6 हुन्छ, पक्नुहोस् पावर म रेडले लेखिदिन्छु 1 2 2 2 3 4 5 6 7, यो into 0.4424 to the power 0 भइहाल्छ। यहाँ हेर्नुहोस्, म यो लाइन फेरि तपाईँलाई भनिदिइरहेको छु। ओके, यहाँ हेर्नुहोस्, हामीले के भन्यौँ, जब हामीलाई एक्स पनि थाहा छ, एक्स भनेको कुन हो त, यो सबै सक्सेसको रेट हामीलाई थाहा छ, एक्सको सबै भ्यालु थाहा छ, फर्स्टको कति, सेकेन्डको कति, एक्सको यदि सक्सेस 0 भयो भने सक्सेस 1 भयो भने सक्सेस 2 भयो भने सक्सेस 3 भयो भने सक्सेस 4 भयो भने सक्सेस 5 भयो भने सक्सेस 6 भयो भने सक्सेस 7 भयो भने सक्सेस हामीलाई दिएको छ, सक्सेसको रेट, फ्रिक्वेन्सी हामीलाई दिएको छ, यो सबै फ्रिक्वेन्सी दिएको छ हैन। अब हामीले फर्मुलामा पुट गर्नु छ, हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्छौँ त, फर्मुलामा पुट गरेर हामीलाई अलरेडी पहिलाको फ्रिक्वेन्सी, पास्ट फ्रिक्वेन्सी दिएको छ, हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ। एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको हामीले कसरी निकाल्छौँ त, बाइनोमियलको फर्मुलाबाट निकाल्छौँ, जुन फर्मुला हामीले हिजो डिटेलमा डिस्कसन गरेको थियौँ। त्यही भएर त्यसको फर्मुला के छ त, प्रोबाबिलिटी अफ सक्सेस भनेको एनसिएक्स, एनसिएक्स भनेको पर्मुटेसन कम्बिनेसन, याद छ कि छैन? सो एनसिएक्स भनेको एन भनेको हाम्रो कन्स्ट्यान्ट छ, एन भनेको कति छ त, 7वटा ट्रायल छ, एन भनेको ट्रायल हो, 7वटा ट्रायल छ टोटल, र एक्स भनेको तपाईँको चेन्ज भइरहेको छ हरेक सिचुएसनमा। एक्स भनेको पहिलोमा 0 छ, सेकेन्डमा 1 छ, त्यसपछि तेस्रोमा 2 छ। सो हरेक सिचुएसनमा एक्स भनेको चेन्जेस भइरहेको छ। एउटा कन्स्ट्यान्ट भनेको यो एनको 7 हुन्छ, यहाँ एक्स एभ्री टाइममा चेन्जेस हुन्छ। ओके, सो त्यही भएर हामीले यहाँ पनि म डिटेलमा लेखिदिएको छु यही कुरा है, 7C0, 7C1, 7C2, 7C3, 7C4, 7C5, 7C6, 7C7, किनकि सक्सेस डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको छ हरेक सक्सेसमा हैन। सो त्यही भएर यो तलको चेन्ज भइहाल्छ, एन भनेको कन्स्ट्यान्ट हुन्छ। ओके सर, यो एनसिएक्स र पिएक्स यही टेबलमा निकाल्नुपर्छ। यस, यही निकाल्नुहोस् न, सजिलो भइहाल्छ क्या, यही निकाल्दा सजिलो भइहाल्छ। ओके, सो यहाँ हेर्नुहोस् हैन, तपाईँले डाइरेक्टली गरे पनि हुन्छ, यो सबै तपाईँले लेखेर फर्मुला लेखेर गर्ने त्यो गर्नु पर्दैन, डाइरेक्टली तपाईँले यसको जति आउँछ नि, यो मैले तपाईँलाई मेथड भनिदिएको। ओके, मैले तपाईँलाई मेथड भनिदिएको, यो आउँछ कसरी, कुरा बुझ्नुभयो? तपाईँले डाइरेक्टली गर्दा पनि भइहाल्छ। ओके, यो पुरै एक्सप्लेन गरेर यो यो छ, यो यो छ, यो मैले तपाईँलाई भोलिको दिनमा बुझ्नको लागि कहाँबाट आएको हो भनेर यो त बुझ्नु पर्यो नि त, हो कि होइन? नत्र भोलिको दिनमा तपाईँ रिभाइज गर्न जानुहुन्छ, यो कहाँबाट आयो थाहै छैन होइन? सो कन्फ्युजन हुन्छ भनेर मैले फर्मुलाको एभ्री एक्सप्लेन गरिदिएँ होइन। एनसिएक्सको वाला पार्ट यहाँ एक्सप्लेन गरिदिएँ, पिएक्स वाला पार्ट, त्यसपछि अब पिएक्स वाला पार्ट त प्रोबाबिलिटी अफ सक्सेस तपाईँको आइ नै हाल्यो। यहाँ हेर्नुहोस्, पिएक्स वाला पार्ट यो छ होइन, पिएक्स यदि 0 छ, प्रोबाबिलिटी यदि सक्सेस 0 छ भनेपछि त्यो 1 भइहाल्छ है। सो त्यही भएर 1 इन्टु 0 पोइन्ट, यो अगाडि पनि 1 आएको थियो, सो 1 इन्टु 1 इन्टु 0.4429 को पावर कति 7, एन माइनस एक्स भनेको कति, यदि सक्सेस 0 छ भने र 7 माइनस 0 छ भने 7 आउँछ, त्यसपछि 7 माइनस सक्सेस 1 छ भनेपछि 6 आउँछ, 7 माइनस सक्सेस 2 छ भनेपछि 5 आउँछ। के सबैजनाले यो फर्मुला कसरी ल्याएको हो बुझ्नुभयो सबैजनाले पार्ट? अब सबैजनाले सल्भ गरेर ल्याउनुहोस् कति हुन्छ, तपाईँहरूको सल्भ गर्नुहोस् कति हुन्छ। सो यसलाई लेखमा यही हो हाम्रो एस्टिमेटेड यो फ्रिक्वेन्सी भनेको कति हुन्छ हाम्रो, निकाल्नुहोस् सबैजनाले।
एकदम सजिलो तरिकामा म गर्दैछु, धेरै प्रोसेसै तामझाम गर्नै पर्दैन है। सो एक्सपेक्टेड फ्रिक्वेन्सी हाम्रो कति हुन्छ? 0.0033 हैन? यस 0.0033 आइरहेको छ। यो सानोमा लेखौँ है, इक्वल्स टु कति आइरहेको छ है? यसको रिजल्ट 0 पोइन्ट, या पख्नुहोस् है, एक्सपेक्टेड फ्रिक्वेन्सी 100ले मल्टिप्लाई गर्नुपर्छ हैन, या सिधै लेख्नुहोस् ल, ठिकै छ। 0 कति आइरहेको छ? 0.0033, 0.0033 आइरहेको छ। सो एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको हाम्रो कति हुन्छ? 100ले मल्टिप्लाई गर्ने हो के। सो 100 किन 100ले मल्टिप्लाई किन गर्ने? किनकि टोटल हाम्रो कति छ? फ्रिक्वेन्सीको टोटल भनेको 100 छ, हो कि होइन? एन भनेको टोटल भनेको 100 छ। सो त्यही भएर एन इन्टु हामीले प्रोबाबिलिटी अफ सक्सेस गर्छौँ। ओके, कुरा बुझ्नुभयो? यहाँ म लेखिदिन्छु यो n into probability of success है। सो एन भनेको कति? 100 छ into probability of success. Okay, so into यहाँ 100 भइहाल्यो। सो यसको 0.33 है। त्यसपछि सर फर्स्टवाला भनिदिनु न, एक्स जिरो भ्यालु भएको, यो एक्स जिरो भ्यालु भएको यो त मैले क्वेसनबाट लिएको हो, यहाँ क्वेसनले भनेको छ, मैले भनेको होइन। सक्सेस यहाँ दिएको छ नि त। सेकेन्डको कति आयो? यो सेकेन्डको कति आयो? क्यालकुलेसन गर्नु सबैजनाले। सेकेन्डको क्यालकुलेसन, यही क्यालकुलेसन नै हो, सकिगयो। त्यसपछि फर्स्टमा 1 माइनस प्रोबाबिलिटीको भ्यालु आएन, यही त हो नि 1 माइनस प्रोबाबिलिटी 0.4429 नै हो 1 माइनस प्रोबाबिलिटी। यहाँ हामीले निकालेको छौँ त। प्रोबाबिलिटी अफ सक्सेस भनेको कति छ? 0.5571 छ। सो 1 माइनस प्रोबाबिलिटी 1 माइनस 0.5571, सो 0.4429 भनेको फेलियरको प्रोबाबिलिटी हो। ओके, सक्सेसको प्रोबाबिलिटी यति छ, फेलियरको प्रोबाबिलिटी यति छ। सो 1 माइनस पी भनेको हामीले यति भ्यालु निकालेको थियो। कुरा बुझ्नुभयो? यो सक्सेसको प्रोबाबिलिटी यति छ, फेलियरको प्रोबाबिलिटी यति छ। सो सक्सेसको प्रोबाबिलिटी यति सेम हामीले गरेको थियौँ, त्यसैको पावर चेन्ज भएको थियो। फेलियरको प्रोबाबिलिटी यति, त्यसैको पावर चेन्ज भएको थियो। 0.0033 कसरी आयो? यसलाई क्यालकुलेट गर्नु, 0.033 आउँछ। कति? यो 1 into 0.4429 to the power 7 गर्नुहोस् त कति आउँछ? दीक्षाजी, यो 0.4429 टु the power 7 गर्नुहोस् त कति आउँछ? क्यालकुलेटरमा क्यालकुलेट गर्नुहोस्। ओके, 2 को कति आयो? 2.94। ओके, सो 2.94 भनेपछि 0.0294 आएको होला हैन। इन्टु 100 गरिदियो भने तपाईँको 2.94 आयो। ओके, त्यसपछि थर्डको 11.1 हो। ओके, डाइरेक्टली मैले लेखिदिएँ 11.11। फोर्थको 23.29। ओके, 29.29 छ। ओके, 23.29 हो कि 29.29 हो? ए, फोर्थको कति छ? फोर्थको 23.29। ओके, 23.29। फिफ्थको 29.39, 29.39 ए 31। सिक्सको 22.13। खेमराजजी 9.28 कुनको भ्यालु भन्नुभयो? प्रोबाबिलिटी अफ सक्सेसको भ्यालु 0 छ भने त्यसलाई 1 मान्छौँ के? 1.67 सेभेन्थको छ 9.28, 9.28। कसैको पावर 0 छ भने त्यसलाई 1 मान्दैनौँ। 9.28, त्यसपछि 6, सेभेन्थको 9.28, त्यसपछि लास्टको 1.67, 1.67। टोटल कति आइरहेको छ? म एकचोटि फेरि बुझाइदिन्छु जतिजनाले बुझ्नु भएको छैन। यो पक्नुहोस् है, 1 इन्टु 1 हुन्छ। प्रोबाबिलिटी अफ एक्स भनेको यदि पावरमा 0 छ भने त्यो 1 हुन्छ है। सो 0.4429 to the power n minus 0 भनेको 7 आइहाल्यो यहाँ। ओके, यसरी क्यालकुलेसन भएको। म एकचोटि सुरुदेखि तपाईँहरूलाई बुझाइदिन्छु। यहाँ हेर्नुहोस् है सबैजना, 100.06 आउँछ त सर? ओके, धेरै राम्रो। त्यसो भए त लगभग उस्तै उस्तै छ, ओके होइन? 100.06 आउँछ भनेपछि त लगभग उस्तै उस्तै छ। सो यहाँ हेर्नुहोस् है, सो यहाँ हेर्नुहोस् सबैजना यतातिर हेर्नुहोस्, यो क्वेसन कसरी गरेको। यो सक्सेसको रेट हामीलाई दिएको छ, फ्रिक्वेन्सी हामीलाई दिएको छ। फ्रिक्वेन्सी भनेको के हो सुरुमा मैले एक्सप्लेन गरेँ होइन? भन्नाले सबैसँग सोध्यो भने कति कति तपाईँको एक्चुअलमा पास्टको रिजल्ट छ होइन? त कसैलाई सोध्यो कि अब तपाईँले कति कप चिया खानुहुन्छ, कसैले भन्छ 4 कप, कसैले 2 कप, कसैले 3 कप। सो त्यसरी तपाईँको फ्रिक्वेन्सी निस्क्यो पास्टमा। अब तपाईँलाई एक्सपेक्टेड भन्नाले फ्युचरको फ्रिक्वेन्सी निकाल्नु छ, फ्युचरमा कति रिजल्टहरू आउन सक्छ। सो सक्सेसको रेट यति छ होइन, भन्नाले एउटा चिया कप खाने हैन, एक कप चिया खाने कतिजना मान्छे छ? 0 कपमा 0 जना मान्छे छ। 4वटा कप चिया खाने कतिजना मान्छे छ? 1 जना मान्छे छ। इक्जाम्पलको लागि यसरी बुझ्ने है। 10वटा चिया खाने मान्छे भनेको कतिजना छ? 2 जना छ हैन। 30वटा चिया खाने मान्छे कतिजना छ? 3 जना छ। यसरी बुझ्ने हो कि कुरा सहज भइहाल्छ। त्यसपछि तपाईँको सक्सेसको रेट दिएको छ, फ्रिक्वेन्सी दिएको छ। सो सक्सेस इन्टु फ्रिक्वेन्सी कति हुन्छ त? टोटल तपाईँको 390 हुन्छ हैन। भन्नाले जतिजनासँग सोध्नु भएको छ जति कप हुन्छ हैन। इक्जाम्पलको लागि मैले मान्छे र कपको इक्जाम्पल लिइरहेको छु, तपाईँलाई बुझ्न सहज हुन्छ। सो जतिजना मान्छे छ जतिजना कप खाइरहेको छ भने जतिजना जति कप खाइरहेको छ सो इन्टु टोटल गर्यो भने तपाईँको यति कप टोटलमा आउँछ हैन। यो 390 कप टोटलमा आयो, सबै मान्छे मिलाएर 390 कप आयो। मान्छे कतिजना छ त हैन? सो यहाँ हेर्नुहोस्, त्यसपछि कतिवटा ट्रायल तपाईँले गर्नुभयो? 7 चोटि ट्रायल गर्नुभयो, 0 चोटि त हैन, त्यसमा त कुनै ट्रायलै भएन हैन। ओके, सो त्यही भएर जस्तै यहाँ हेर्नु 7 चोटि ट्रायल गर्नुभयो, कति टोटल रिजल्ट भनेको कति आयो? 390 कप आयो। भनेपछि एभरेजमा कति हुने रहेछ त? टोटल कतिजना मान्छेसँग सोध्नुभयो या कति कप भयो हैन? टोटल यो 100 होला हैन। टोटल 100 तपाईँको एन भयो, यसलाई एन भनिन्छ। जति फ्रिक्वेन्सी चाहिँ त्यसलाई क्यापिटल एनले डिनोट गरिन्छ। सो तपाईँको त्यसपछि मिन निकाल्ने, एभरेजमा कति खान्छ भनेर हैन। सो तपाईँको एन भनेको मिन भनेको कसरी आयो त? Summation of frequency into success हैन, डिभाइडेड बाई एन गरिदियो भने तपाईँको 3.9 भनेको एभरेजमा छ है। सो 3.9 एभरेजमा छ। तपाईँको टोटल नम्बर अफ ट्रायल्स भनेको 7 छ हैन। यो भनेको फिक्स हुन्छ नम्बर अफ ट्रायल भनेको हैन, यो 7 छ। 0 सक्सेसको त केही पनि भएन हैन। सो त्यही भएर 7वटा तपाईँले ट्रायल गर्नुभयो। त्यसपछि तपाईँको प्रोभाबिलिटी, यो पी भनेको प्रोभाबिलिटी अफ सक्सेस र 1 माइनस पी भनेको प्रोभाबिलिटी अफ फेल्योर। यसलाई हामीले क्यूले पनि डिनोट गर्न सक्छौँ और क्यूले पनि डिनोट गर्न सक्छौँ। ओके, प्रोभाबिलिटी अफ फेल्योरलाई 1 माइनस पी भनेकै क्यू हो। ओके है, यदि पी भनेको प्रोभाबिलिटी अफ सक्सेस हो भने क्यू भनेको प्रोभाबिलिटी अफ फेल्योर हो है। त्यसपछि हामीले हिजो यो फर्मुला पढेको थियौँ, प्रोभाबिलिटी अफ सक्सेसको फर्मुला के हुन्छ त? एनसिएक्स। एन भनेको के हो त? नम्बर अफ ट्रायल्स हो। एक्स भनेको के हो त? नम्बर अफ सक्सेस हो। सक्सेसको जति जति छ प्रोभाबिलिटी अफ सक्सेस निकाल्न मिन निकाल्न परेको। यस, एकदम सही कुरा भन्नुभयो है। प्रोभाबिलिटी अफ सक्सेस निकाल्नको लागि मिन निकाल्नुपर्छ, एकदम सही कुरा भन्नुभयो विक्रमजी है। सो त्यसपछि probability of success into probability of failure र माथि एन माइनस एक्स। ओके है। त्यसपछि for binomial distribution probability of success निकाल्नको लागि हामीले प्रोभाबिलिटी अफ सक्सेसको फर्मुला के हुन्छ त? Mean divided by n number of trials हुन्छ। ओके, म यो पनि लेखिदिन्छु तपाईँको probability of success P is equal to तपाईँको मिन डिभाइडेड बाई एन हुन्छ। ओके, यसको formula. So probability of success निकाल्नको लागि हामीले यहाँ मैले हुन त लेखी पनि दिएको थिएँ। सो यो प्रोभाबिलिटी अफ सक्सेस निकाल्दाखेरि तपाईँको सक्सेसको प्रोभाबिलिटी कति आइरहेको छ? 0.5571 आइरहेको छ। यो तपाईँको सक्सेसको प्रोभाबिलिटी हो। अब सक्सेसको प्रोभाबिलिटी थाहा भयो भनेपछि बाँकी 1 माइनस सक्सेस अफ प्रोभाबिलिटी भनेको फेलियरको प्रोभाबिलिटी हो, हो कि होइन? भन्नाले यति चान्स तपाईँको सक्सेस हुनेछ भनेपछि बाँकीको 100 माइनस यति चान्स भनेको या 1 माइनस यति चान्स भनेको फेलियर हुने चान्स हो। सो प्रोभाबिलिटी अफ फेलियर पनि यता निकाल्यौँ होइन। प्रोभाबिलिटी अफ फेलियर भनेको 1 माइनस पी गरिदियो भने तपाईँको प्रोभाबिलिटी अफ फेलियर आइहाल्छ। सो प्रोभाबिलिटी अफ सक्सेस निकाल्यौँ, प्रोभाबिलिटी अफ फेलियर निकाल्यौँ, पी निकाल्यौँ, 1 माइनस पी निकाल्यौँ होइन, पी निकाल्यौँ, 1 माइनस पी निकाल्यौँ। अब यसैलाई तपाईँले माथिको फर्मुलामा हालिदिने हो होइन। एनसिएक्स भनेको तपाईँको नम्बर अफ ट्रायल्स भनेको सेम रहन्छ, एन भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ, एक्स भनेको तपाईँको चेन्ज भइरहेको छ, एक्स भनेको डिफ्रेन्ट सिचुएसनमा दिएको छ होइन, 0 देखि 7 सम्म दिएको छ। सो त्यही भएर तपाईँको र नम्बर अफ ट्रायल्स त सेम छ। सो 7 चोटि यतातिर तपाईँको सक्सेस रेट चेन्ज हुँदै जान्छ। सो एनसी के अरे 7C0, 7C1, 7CX यो फर्स्टवाला केस। त्यसपछि प्रोभाबिलिटी अफ सक्सेसको त हामीलाई थाहा नै छ होइन, प्रोभाबिलिटी पिएक्स भनेको प्रोभाबिलिटी अफ सक्सेस र पावरमा सक्सेस कति छ। So probability of success to the power 0 भनेपछि 1 आइहाल्यो। त्यसपछि तपाईँको probability of success to the power 1, x जसै जसै चेन्ज हुन्छ त्यसै तपाईँको पावर चेन्ज हुँदै जान्छ। र प्रोभाबिलिटी अफ फेलियरको पनि n minus 1 छ। सो n minus 1 भनेको n minus 1 भनेको यदि सक्सेस 0 छ भने n minus 1 भनेको 7 आयो, 7 माइनस 0 भनेको 7 आयो। त्यसै गरी n minus 1 भनेको सरी n minus 0 भनेको तपाईँको 7 आयो, किनकि 7 माइनस 0 7 आउँछ। त्यसपछि यहाँ 7 माइनस 1 सक्सेस 1 छ होइन, यहाँ 1 छ नि त। सो n minus 1 भनेको तपाईँको यो 6 आयो। कुरा बुझ्नुभयो सबैजना? सो यसरी नै यो पावरको पनि निकालेको, यो प्रोभाबिलिटी अफ सक्सेस हो, यो प्रोभाबिलिटी अफ फेलियर हो र पावर त्यसरी नै घटाउँदै बढाउँदै गएको हो। कुरा बुझ्नुभयो कि सबैजनाले? र यो वाला होइन, यो पर्मुटेसन कम्बिनेसन तपाईँले क्यालकुलेटरबाटै डाइरेक्टली निकाल्दा हुन्छ, तपाईँको क्यालकुलेटरमा हुन्छ। 7C के अरे एनसिआर भन्ने छ होइन, ओके। सो एनसिआर भन्ने त्यो क्यालकुलेटरमा छ, त्यसमै तपाईँले हाल्नुभयो भने यो 7CX, यो 7C0 यो भ्यालु आइहाल्छ, सबैको यो जतिको भ्यालु छ यो सबै यति यति आइहाल्छ। सो हामीले मल्टिप्लाई गरेको सबैलाई, सो एक्सपेक्टेड हामीले बाइनोमियल निकालेको। के सबैजनाले यति अब बुझ्नुभयो? यसमा केही समस्या छ कसैलाई? बुझेन। यस क्वेसनको रिक्वायरमेन्ट के हो नबुझेर अल्मलियो। ओके, अब बुझ्नुभयो, हामीलाई फ्रिक्वेन्सी दिएको छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ। के सबैजनाले बुझ्नुभयो हैन? अब हामीले फेयरमा गरिदिन्छौँ है। अब यसैलाई हामीले फेयरमा गरिदिन्छौँ, के छ हैन? सो यहाँ हेर्नुहोस्, फेयरमा मजाले गरिदिन्छौँ। अब सक्सेस रेट दिन्छौँ, त्यसपछि फ्रिक्वेन्सी दिन्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी छ है। ओके, पुरै क्लियर भयो, त्यसो भए धेरै राम्रो है। एकदम सजिलो छ कि तपाईँले त्यो बुकको वेमा जानुभयो भने धेरै गाह्रो हुन्छ। ओके, बुकको वेमा जानुभयो भने के हो के हो जस्तो लाग्छ साँच्चै है। मैले यति सर्टकट तरिकाले यो एउटा फर्मुला मात्र बुझ्यो भने, यो एउटा स्टेप तपाईँले बुझ्यो भने सबै क्लियर हुन्छ। यति सजिलो तरिकाले बुझाएको छु। ओके, सो सुरुमा बिचमा हल्का गाह्रो भयो होला होइन, सुरु सुरुमा कसरी गरेको भनेर यो क्यालकुलेसन कसरी गरेको, तर अब सबैजनाको क्लियर भयो कसरी गर्न सकिन्छ भनेर मजाले क्लियर भयो भनेपछि धेरै राम्रो होइन, यही त चाहिएको थियो। सो अब क्लियर गरेर लेखिदिउँ होइन, कति छ यही पार्टलाई माथि जुन निकालेको छ त्यही क्लियर गरेर लेखिदिने हो होइन। र फ्रिक्वेन्सी हेर्ने हो, एक्सपेक्टेड कति, ए पहिलाको फ्रिक्वेन्सी कति थियो, एक्सपेक्टेड फ्रिक्वेन्सी कति छ, लगभग सेम छ भनेपछि होइन 0 1 2 3 4 5 6 7 है। त्यसपछि फ्रिक्वेन्सी कति कति छ, 1 4 10, 1 4 10 30 25 12 10 6, 100 आयो होइन। ए 12 10 8 हो यो, सरी सरी, इक्जाम अलि छिटो भयो नत्र हजुरको क्लास पुरै हिरो बनाइदिन्थेँ। यस केही छैन, छिटो भए पनि हिरो बनेर निस्किन। अझ त एमबिएस बाँकी छ, झन् सेकेन्ड सेममा कति मजा आउँछ होइन। ओके, सो यो कति कति छ यो सबै मैले माथिबाटै कपी गरिदिएँ। र हाम्रो क्लास भनेको बुकबाट छुट्टै हुन्छ है, बुकहरूबाट अरू टिचरले पढाउनु भन्दा ठ्याक्कै छुट्टै हुन्छ, त्यो वे नै छुट्टै हुन्छ, रट्ने वे र बुझ्ने वे भनेको अलि छुट्टै हुन्छ होइन। सो अब कतिलाई फेरि त्यो हाम्रो वे फेरि कतिलाई मन पर्दैन होइन, बुझ्ने वे भनेको फेरि अब कतिलाई त्यसरी मन परिरहेको हुँदैन होइन, भन्नाले कतिको रट्ने बानी हुन्छ कि, सो बुझ्न खोज्दैन, जे छ मलाई भनिदिनुहोस् के के गर्नु छ त्यो म गरिहाल्छु भनेर हुन्छ। ओके, सो कतिको त्यो बानी हुन्छ। सो कति आयो यो टोटल 100 नै आइरहेको छ या 100 पोइन्ट समथिङ आइरहेको होला, हो कि होइन? यो कति आइरहेको छ टोटल? 100.06 भनेको लगभग 100 नै हो, यो पोइन्टले गर्दा फरक हो होइन, लगभग 100, यो इररले गर्दा पोइन्टले गर्दाखेरि हल्का फरक आएको छ। तपाईँको यो एन्सरै भनेको यति हो है, तपाईँको एन्सरै भनेको यति हो। यसमा के लेखिदिने हो त, the fitted binomial distribution is यति भनेर लेखिदिने हो, त्यति हो simple. The fitted binomial distribution is, यहाँ हेर्नुहोस् है, भनेपछि यसले तपाईँलाई के बुझायो? अब हामीले अघि के भनेको थियौँ, यो पहिला जुन तपाईँको फ्रिक्वेन्सी छ त्यो तपाईँको पास डाटा हो, त्यो अनुसार तपाईँले थ्योरी बनाउनु भयो र त्यसपछि यो अनुसार तपाईँको एक्सपेक्टेड कति कति छ। सो तपाईँको थ्योरी अनुसार पनि तपाईँको फ्रिक्वेन्सी जति छ त्यति नै आइरहेको छ भनेपछि यो तपाईँको ल थ्योरीले काम गरेको छ भनेर बुझिन्छ। कुरा बुझ्नुभयो होइन? के सबैजनाले बुझ्नुभयो? यति नै हो गर्ने भनेको है। कुरा बुझ्नुभयो सबैजनाले? यो भनेको अब्जर्भ फ्रिक्वेन्सी हो, यो भनेको तपाईँको एक्सपेक्टेड फ्रिक्वेन्सी हो है। यो पनि लेखिदिउँ मैले, अब्जर्भ फ्रिक्वेन्सी, यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी। लगभग यो 100 नै आउनु पर्यो, 0.06 यो पोइन्टले गर्दाखेरि फरक हो, नत्र 100 नै आउँछ। ओके, कुरा बुझ्नुभयो के सबैजनाले? यो मेन एउटा समस्या थियो तपाईँहरूको ठुलो। सो यो समस्या के सबैजनाको यति समस्या हो है। यो पुरै बाइनोमियलमा समस्या भनेकै फर्मुला कसरी एप्लिकेट, अब के सबैजनाले बुझ्नुभयो फर्मुला कसरी अप्लाई गर्ने? यति बुझ्यो भने सकिगयो यो बाइनोमियल, 7.5 मार्क्स गोजीमा हुन्छ। ओके, कुरा बुझ्नुभयो होइन?
यस है। सो अब तपाईहरुको सबै जति पनि छ गर्ने भनेको यसरी नै हो। सो के सबै होमवर्क गर्न सक्नुहुन्छ? अब बाइनोमियलको के सबै होमवर्क गर्न सक्नुहुन्छ? गर्ने भनेको यसरी नै हो। मैले भनेको थिएँ नि एउटा क्वेसन तपाईहरुले बुझिहाल्यो भने सबै गर्न सक्नुहुन्छ भनेर। यहाँ हेर्नु सेम सेम क्वेसन आएको छ कि, सेम सेम जस्तो छ उस्तै क्वेसन आएको छ, हल्का फुल्का नम्बरको फरक छ, बाँकी केही फरक छैन। हेर्नुहोस् त सबै है। ओके, होमवर्क गर्न सक्नुहुन्छ। सो यो होमवर्क गर्नुहोस्, बाँकी क्लास हामीले भोलि गर्छौँ है। ओके, सबैजनाले होमवर्क चाहिँ गर्नुहोस् है। ओके, र इकोनोमिक्सको टेस्ट पर्सि हुन्छ। इकोनोमिक्सको टेस्ट भनेको पर्सि हुन्छ, पर्सि इकोनोमिक्सको टेस्ट है। जतिजना फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टरको टेस्ट हुन्छ इकोनोमिक्स, सो प्रिपरेसन गर्नुहोस् है सबैजनाले, पर्सि इकोनोमिक्सको टेस्ट हो है। ओके, यो ट्राई गर्नुहोस्, जुन हुन्छ त्यो ट्राई गर्नुहोस्, जुन हुँदैन त्यो हामीले गर्छौँ। ओके, ठिक छ। फर्स्ट र सेकेन्ड यो ट्राई गर्नुहोस्, फर्स्ट र सेकेन्ड यो 2 र 3 नम्बर ट्राई गर्नुहोस्, त्यो 0.5 वाला छोडिदिनुहोस्, म बुझाइहाल्छु, अर्को दिन बुझाइदिन्छु। ओके, भोलि गर्दाखेरि बुझाइदिन्छु। ओके, 2 र 3 ट्राई गर्नुहोस् है। ओके, हस्, आजको लागि यति नै। हस्, good night everybody, see you tomorrow है त, बाई बाई।